दाजुको हरन चाहिँ। फाइनल्ली सबैजना साथीहरूमा welcome back to my new video भन्न चाहन्छु। यतिखेर हामी छौँ काठमाडौँको नागढुङ्गा चेकपोस्टनिर। यहाँबाट हामी अगाडि लागिरहेछौँ। आजको हाम्रो यात्रा साथीहरूले पक्कै पनि थाहा पाइसक्नुभयो टाइटल एन्ड थम्बनेलबाट। धादिङको सदरमुकाम धादिङ बेसीसम्म भइरहेको छ है। 88 किलोमिटर जस्तो हुन्छ यहाँबाट धादिङ बेसीसम्म। वेदर देख्न सक्नुहुन्छ, घाम लागिरहेको अवस्था छ भने। यहाँबाट तपाईँको नौबिसेसम्म त ठिक ठिकै भनौँ। अहिलेको टाइम 1 2 3 कति लेयर हिर्काउनु पर्ने हो पिच, हल्का हल्का भए पनि हिर्काएको छ होइन। सो मजाले पुग्न सक्छौँ। अब नौबिसेदेखि मलेखुसम्म पुग्दा अलि चाहिँ ढाड खुस्किनेवाला छ। कुनै दिन एकदमै उफार्ने उचाल्ने हुन्थ्यो यो रोडमा है। अहिले यत्तिको भए पनि प्रगति भइरहेको छ। अनि यहाँबाट माथितिर हेर्नुभयो भने यो ढुङ्गै ढुङ्गाले बनाएको घर, भूत घर पनि भन्छ क्यारे है। यता छ क्या गाइस, मेबी कोही बस्नुहुन्न होला मान्छेहरू, निकै धेरै लगानीमा बनाएको भन्ने सुनेको है। मान्छे नबस्ने भएपछि यसै पनि घरहरू थोत्रो हुन पुग्छ, त्यही अनुसार पनि भूत घर भनेको होला, I don't know होइन। यो हाइवेमा यस्तै चल्छ, ओभरट्याक जसले जति सक्दो हिर्काउँदा मिल्छ। यही हो झ्याप्ले खोला। त्यो दिनको सम्झना गर्दाखेरि निकै गाह्रो पर्ने हुन्छ झ्याप्ले खोला पहिरोले होइन। 4-5वटै बसहरू पुरै डुबाएको थियो त्यहाँनिर। यहीँबाट हामी अब यो धादिङमा प्रवेश गरिसक्यौँ। दाजु फेरि उताबाट दिइरहनु भएको छ, रङ साइडबाट ओभरटेक नगर्दा राम्रो। हामी पुगिसक्यौँ सुरुङ मार्ग होइन। नेपालको एक मात्र सबैभन्दा लामो सुरुङ मार्ग होला मेबी। सञ्चालन भएको छैन होला अझै, सञ्चालन भए पनि अब बाइकहरू कुदाउन मिल्दैन त्यसभित्र। सुरुङ मार्ग हेर्नलाई गाडी चढेर आउनुपर्छ। ल यहाँनिर अब यो डिजिटल बोर्ड टक्क राख्ने होला, काम भइरहेको छ, मेकअपको काम, रोड मेकअप भनौँ न। धुनी बेसी 9 आदि खोला धादिङ। त्यहाँ माथितिर कस्तो दामी फुल फुल्या छ है, तलबाट चाहिँ नदेखिने, त्यता माथिबाट चाहिँ देखिरहेको थियो। यत्तिको साइज चाहिँ हुनुपर्ने हो क्या, देख्न सक्नुहुन्छ। घुम्ती पनि कति साइज छ क्या, चारवटा गाडीहरू एकैचोटि अटाउँछ। तर देख्न सक्नुहुन्छ अहिले पुरै खाल्डो खुल्ली भइसकेको अवस्था। यो बसहरू कति चारवटा बस एकै ठाउँ लगेर थुपारिदिरहेछ, त्यहीँ मात्र हुन्छ र होटल यसो अरू अरू होटलतिर पनि यसो चान्स दिनु नि होइन। ल ठुल्दाई त झन् महा ठुल्दाई हुनुहुँदो रहेछ यार।
चारैतिर देख्न सक्नुहुन्छ, दामी भ्यू देखिरहेछ। घाम लाग्यो भने जताततै दामी देख्ने हैन। ठुलो ठुलो ट्रकहरू तलतिर झर्दा पनि बिस्तारै दिने रहेछ भने गाह्रो हुँदो रहेछ यिनीहरूलाई। सिरियसली गाइज यार, काठमाडौँबाट यो खानी खोला हो होइन, यहाँ आउँदासम्म लगभग 6-7 ठाउँ हामीले त्यो खाल्डाखुल्डी देख्न सक्छौँ होइन, बट लगभग 20-22 मिनटकै राइडमा पुगिने क्या आजभोलि चाहिँ है। अब यो टाइम दिउँसोको टाइम सायद नाइट गार्डहरू तलबाट छुच्चो छुच्चो आएको भेटिरह, माथिबाट चाहिँ अहिले छुट्ने कुरो भएन। सो त्यो भएर पनि रोड खाली छ, देख्न सक्नुहुन्छ होइन। अझै फिनिसिङ नगरेको अवस्था। यो हो नौबिसे पुल। यहाँबाट लेफ्ट साइडतिर गयो भने यही बाई रोडको बाटो धुलो उडाउँदै टोलदाई त्यतैबाट आउनु भएको रहेछ। हेटौँडातिर पुग्न सकिने हुन्छ। नौबिसेबाट तल गएपछि पुरै यहाँ देख्न सक्छौँ खाल्डा खुल्डी। यहाँनिर त धोब्बी छ कि धोब्बी। मेरो पहिलाको डुक बाइक हुँदाखेरि माथिबाट रन्केर आएको थियो, यो खाल्डोले गर्दा मलाई उता पुऱ्याएको छ क्या, तर बच्न चाहिँ बच्यो है। त्यहाँबाट उतै गयो भने नालीतिर पुग्थ्यो। सो यात्रामा जहिले पनि हतार चाहिँ गर्नुहुन्न, रङ साइडबाट ओभरटेक गर्नु हुँदैन। अनि खाली रोड छ भने स्पिडलाई मेन्टेन गर्दै अलिकति बढाउँदा केही फरक पर्दैन होइन, आफ्नो साधन अनुसार भनौँ न। यो हाम्रो डबल एक्स अब त्यति अनरोडको लागि पर्फेक्ट मानिँदैन होइन। मैले 122 सम्म त हिर्काएको छु हाई स्पिड भनेको। यस्तो खाल्डाखुल्डी अफरोडतिर चाहिँ इजी के इजी तरिकाले जान्छ भने त्यो चाहिँ मलाई बेस्ट लाग्छ। एक्सपल्सको सस्पेन्सन चाहिँ बवालै हो क्या, मैले 100मा 90 नै दिन्छु। धार्के बजारमा पुग्यौँ हामी। यो यहाँनिर काम भइरहेको रहेछ, दिइरह डोजरले पुल बनाउने कार्यक्रम थियो क्यारे, गणेश खोला पुल। इभन तपाईँहरू पनि काठमाडौँदेखि बाहिरिन खोज्दै हुनुहुन्छ भने यो रोड के कस्तो छ त हल्का हल्का भए पनि जानकारी मिलोस् भन्ने उद्देश्यले तपाईँहरूलाई मेरो यात्रा मार्फत होइन। अब यहीँदेखि हामी जामको शिकार भयौँ कि जस्तो पनि फिल हुन लागिसक्यो। के छ त अगाडि, जो बच्चों को डरारिए भन्ने छ नि एउटा डाइलग। यहाँबाट माथितिर हेर्नुभयो भने सरस्वती भगवानको त्यहाँ स्ट्याचु देख्न सकिने रहेछ जङ्गलको बिचमा, दामी छ ल। नेपालको अवस्था निकै नाजुक छ, के भन्नु र। ओहो हो, ओहो, रोडको राजा हुनुहुन्छ उहाँ, फेरि उहाँसँग टक्कर लिन गाह्रै पर्छ। ल यता राइट साइडमा देख्न सक्नुहुन्छ चार्जिङ स्टेसन गाइज, कति धेरै है। ल सो यो ल इभन इभी गाडीहरूमा तपाईँहरू आउँदै हुनुहुन्छ भने पनि यहाँ रहेछ चार्जिङ स्टेसन। हल्का हल्का खुलिरहेको अवस्था, हामी अगाडि बढिरहेछौँ है। त्यति साह्रो हिलो चाहिँ यता रहेनछ। खासमा यहाँनिर दिइरहनु भएको रहेछ, त्यो हुनाले जाम भएको रहेछ। ल फाइनल्ली जाम सकियो। यहाँ अगाडि पनि पुल बन्ने कार्यक्रम थियो, कार्यक्रम जारी छ कि के छ? ओ यहाँ तल जारी रहेनछ, क्यान्सल भयो जस्तो छ। ओ सेट, के भन्नु, गल्ती त मेरो पनि छ त्यहाँनिर। रङ साइड हो, म आइरहेको थिएँ है। मलाई फेरि यस्तै यस्तैमा हतार हुन्छ क्या, जाम भएको हिलो धुलो जहाँ हुन्छ नि त्यहाँनिर हतार भइदिरहेको हुन्छ। यस्तो फेयर छ यहाँनिर रोड, यस्तोमा छिटो चलाउँ, ओभरट्याक गरौँ, अगाडि जाउँ भन्ने त्यो हतार हुँदैन। पछि पछि फेरि ट्रक आइदिरहेको रहेछ। हेर यो खाल्डोहरू, मलाई त यो नौबिसेदेखि गल्छीसम्म रोड त ठिकै जस्तो लाग्थ्यो है, तर अहिले निकै नै खाल्डो भएछ। ठिकैबाट ठिक ठिकैमा झरेछ गाइस, देख्न सक्नुहुन्छ यस्तो छ। 3 गियरभन्दा 4 गियर हाल्ने ठाउँै छैन क्या यो रोडमा यार, सिरियसली। उखु केन्द्र भनेर भन्न मिल्दैन, उखु यता देख्न सक्नुहुन्छ र जुस निकै मात्रामा बन्ने गर्दछ यहाँनिर। गरिब भएपछि एउटै कोखबाट जन्मेको दाजुभाइ दिदी बहिनीले त हेप्छन् भने झन् पराईको त के कुरा गर्नु र। त्यो ट्रकको पछाडि दिइरहनु भएको दाजुले। थाक्रे गाउँपालिका छ माधव है। यस्तोमा ओभरटेक हान्नु लास्ट रिस्क हुन्छ क्या, अगाडि देखेकै छैन, यताबाट पुरा बत्तिँदै गइरहेको होइन, अनि उताबाट आउँदाखेरि ओह्रालो छ अनि ल्याम्मै आउन सक्छ क्या गाडीहरू। निकै अगाडि नदेख्दासम्म ओभरटेक गर्नु ओए स्वास्थ्यको लागि हानिकारक हुन्छ मात्र होइन, त्यस्तो खाल्डोहरू पऱ्यो भने बाइकको लागि पनि निकै हानिकारक हुन्छ। यहाँ पनि छ खाल्डो, ए पुरा जाल थापे जस्तो क्या रोड त, के भन्नु र। बनाएको छ भन्दाखेरि बनाएको छ भन्ने त चाहिँ छ है। हामी यतिखेर चिम्लेदेखि तलतिर पुगिरहेका छौँ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। ओहो, it's really hot. सही हो, सही हो। यत्रो ठुलो साइजको रोड हुँदा पनि ओभरटेक गर्न मिल्दैन यार, किनभने उतापट्टिको रोडमा खाल्डै खाल्डो छ, उताबाट आउने ठुल्दाइहरू यसरी आउनुहुन्छ। सलाम छ दाजुलाई यार, हजुरलाई एकदम सलाम।
रोड देख्न सक्नुहुन्छ, यति सानो छ, पुरा घुम्ती पनि छ यहीँनिर। अनि यहाँ अगाडिबाट ओभरटेक गरेर आइदिने हो त। गजब छ बा नेपालमा। कुनै ठाउँ चाहिँ यसरी बनाएको छ, हल्का हल्का हिर्काउन मिल्ने। ठ्याक्कै यो चाहिँ गल्छी बजार है। हामी ठ्याक्कै 1 घन्टा 5 मिनट जस्तोमा यहाँ पुगेका छौँ। गल्छी बजार हो यो। यहाँबाट यता अगाडि गयो भने चाइनातिर पुग्ने रोड हो, रसुवागढीतिर भने हामी सिधै अगाडि जान्छौँ। यहाँसम्म जे होस् ठिक ठिकै तरिकाले आइयो। अब यहाँदेखि अगाडि मलेखुसम्म अलिकति गाह्रो हुन्छ, हेर्दै जाउँ के कस्तो हुन्छ। हस्, यो गल्छीनिरको ढलान, यो रोड चाहिँ निकै मात्रामा बलियो होला जस्तो छ क्या, निकै टाइममा बनाएर सकियो होइन। अनि एकदम बाक्लो पनि एकदम बाक्लो तरिकाले दिगो बनाएको छ जस्तो लाग्छ। यहाँबाट सकियो, यहाँबाट सुरु। यहाँ चाहिँ अलरेडी पानी हालेर यस्तो भएको छ गाइस। म्यान यस्तो चिप्लिन्छ यार। यो चार पाङ्ग्रेहरूलाई नि अति गाह्रो हुन्छ होला, बाइकहरूलाई त गाह्रो नै हुन्छ हिलो भयो भने। राम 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 राम, भएको बाटो पनि बिगारेर। यता दाहिनेतिर हेऱ्यौँ भने पुल बन्ने क्रम रहेछ। एउटा दाजुले ट्रकमा बिजोग रमाइलो छ भनेर राख्नु भएको थियो। यो रोडमा यात्रा गर्नुभयो भने यस्तो बिजोग रमाइलो यात्रा हुन्छ गाइस। गजुरी 4 मास्टर धादिङ। जे होस् यो मास्टार अनि बेल्खु भन्ने ठाउँतिर हल्का हल्का भए पनि यसरी हिर्काउन मिल्ने रोड बनाएको रहेछ, सही होला। यहाँनिरको चट्टान चाहिँ कडै छ के गाइस। यो एरियालाई चाहिँ बल्छेटार भन्छ है। हाम्रो राइट साइडबाट क्लोजबाट गइरहेको त्रिशुली नदी। कुनै बेला यो गल्छीमा जुन अघि तपाईँलाई देखाएको त्यो ढलाने रोड, त्यो बनाउने बेला निकै हिलोहरू भएर होइन, त्यो पुल बनाउने बेला पनि लास्ट जाम भएको थियो क्या यो रोड होइन।
गल्छीदेखि माथिबाट यहाँसम्म जाम हुन्थ्यो क्या गल्छीको रोडले है। अगाडिबाटै घाम परिरहेको छ, डार्कनेस आइरहेको होला, एडजस्ट गरेर हेरिदिनु होला। जरेखेत भनेर यहाँ बोर्ड पनि राखिदियो। जरेखेतमा कहाँनिर अक्कडको रोड छ भने गाइस ठ्याक्कै यहाँनिर छ कि। मेरो यो हरि प्लस बिजोग राम्रोसँग दुईवटा ट्रक अटाउँदैन, के आयो है भन्नु यसलाई। अहिले त तपाईँको यो नौबिसेदेखि तल लागेपछि मेबी मलेखुसम्म होला है। पृथ्वी राजमार्ग नभनेर बिजोग राजमार्ग भन्दा पनि हुन्छ, किन भन्ने कुरा देखिरहनु भएको छ तपाईँहरूकै अगाडि है। हामीलाई त गाह्रो भइरह, स्कुटीहरूलाई मान्नै परेको अरे, कति गाह्रो हुन्छ होला यो रोडमा। ए एफजेड दाजुहरू कहिले सँगै कहिले अगाडि कहिले पछाडि हुँदै हामी यहाँसम्म पुगिरहेछौँ काठमाडौँदेखि नै। गजुरी बजार पुगेको अवस्था। यहाँबाट अब धेरै छैन, फुर्के खोला। दाजुहरू पुरा चिल पारामा हिँड्नु भएको रहेछ, यत्रो उफर राखेर म्युजिकको तालमा। म पनि हल्का हल्का तालमै छु हुन त, मेरो यो हेलमेटमै फिट गरेको छ होइन। हल्का हल्का अल्छी लागेको बेला म्युजिक सुन्दै हिँडिरहेको हुन्छु म पनि। कडा हो नि दाजुको हरन चाहिँ। ल ठ्याक्कै हामी फुर्के खोला पुगिसकेका छौँ। यहाँबाट यो पृथ्वी हाइवेलाई पछाडि छाड्दै हामी यो गेटबाट हरियाली जङ्गलहरूको बिचबाट गएको यो बाटो सुन्दर सुन्दर दृश्यहरू अवलोकन गर्दै धादिङ बेसीतर्फ लाग्नेछौँ। र तल देख्न सक्नुहुन्छ त्रिशुली नदी, सिद्धलेक गाउँपालिका सुरु हुन्छ। डिस्टेन्स एराउन्ड 17 किलोमिटर जस्तो छ यहाँबाट। यो एरियातिरको गाउँ ठाउँ कस्तो सुन्दर सफा अनि दामी छ क्या। रोड पनि निकै नै सुन्दर छ है। यो पृथ्वी हाइवेबाट धादिङ बेसीलाई जोड्ने यो रोड चाहिँ साइजमा निकै सानो छ होइन, तर यात्रा गरेकै फिल हुँदैन, एकदमै रमाइलो रमाइलो दृश्यहरू अवलोकन गर्दै अनि सुन्दर सुन्दर ठाउँहरू, ठाउँको नाम एकदमै अजीब अजीब, त्यसमाथि बुङचुङ, ससाहा, नलाङ। बोर्ड देख्न सक्नुहुन्छ बुङचुङ भनेर। यो चाहिँ थोपल खोला पुल भनेर राखेको छ है। यही हो, सानो सानो छ बजार। यहाँ छ एउटा ट्राफिक पोस्ट राइट साइडमा, तर कहिले पनि चेकिङ यताउति चाहिँ मैले कहिले पनि देख्दैन। कालीदह भनेर यहाँ बोर्ड देख्न सक्छौँ हामी। कालीदह पनि सानो सानो बजार बस्ती छ, जे होस् निकै नै सुन्दर छ। ससाहा भनेर यहाँबाट सुरु हुन्छ। हामी यो खोला क्रस गर्दैछौँ। यहाँनिर हल्का हल्का गाडीहरू धुलाई कार्यक्रम भइरहेको हुन्छ। यो सिद्धलेक गाउँपालिकालाई पछाडि छाड्दै हामी नीलकण्ठ गाउँपालिकामा प्रवेश गरिसकेका छौँ। बजार क्षेत्र सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ। फाइनल्ली हामी यो धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी बजारमा पुगिसक्यौँ। आजको हाम्रो यात्रा काठमाडौँदेखि यहीँसम्म थियो। लगभग 2 घन्टा 35 मिनटको राइडमा हामी यहाँ पुगिसकेका छौँ। तपाईँहरूलाई हल्का हल्का पृथ्वी हाइवे प्लस यो धादिङको रोड के कस्तो भइरहेछ भन्ने कुरा जानकारी यस भिडियोमा दिएँ। भिडियो कस्तो लाग्यो, मन परेको भए एउटा लाइक थप्न सक्नुहुनेछ। So see you in next video, till then bye bye.